काभ्रेघर टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। गृहमन्त्री लामिछानेको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चले आदेशमा भनेको छ, अर्को आदेश नआउन्जेलसम्म गृहमन्त्रीको उक्त निर्णय अगाडि नबढाउनु भनेको छ। कृष्ण विकसित सातजनाले शुक्रबार दायर गरेको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले कारण देखाउ आदेशसहित अन्तरिम आदेश जारी गरेको हो। विकसित र विकास कुमार भट्टराई, प्रमेश पौडेल, उज्जवल माली, इमामुल हक र राजु परिवारले गृहमन्त्रीको उक्त निर्णय खारेजको माग गर्दै शुक्रबार सर्वोच्चमा रिट दायर गरेका थिए। देशमा कुनै पनि व्यक्ति कानुनभन्दा माथि हुँदैन र उसले बोलेको भरमा कानुन बनाउन नमिल्ने तर्क राख्दै उत्प्रेषणको आदेशबाट उक्त आदेश खारेजको माग गरिएको हो। गणतन्त्र दिवसका दिन गृहमन्त्री लामिछानेले ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई स्वयंसेवकको रूपमा सडकमा खटाउने निर्णय गरेका थिए। लगत्तै काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालयले गृहमन्त्रीको निर्देशन अनुसार ट्राफिक कारबाहीमा परेकाहरूलाई विभिन्न चोक तथा सडकमा स्वयंसेवकमा खटाएको थियो। आइतबार संसद बैठकमा नेपाली काङ्ग्रेसका मापसे गरेकालाई सडकमा खटाउने गृहमन्त्री लामिछानेको निर्देशन तत्काल रोक्न माग गरेको थियो। काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले प्रतिनिधि सभा बैठकमा गृहमन्त्रीको सो निर्देशन तुरन्त बन्द गर्न माग गरेका थिए।
गणतन्त्र स्थापना भएको 17औं वर्षको अवसरमा मैले एउटा मान्य मन्त्रीको एउटा ट्विट, उप प्रधानमन्त्रीको ट्विट पढेँ सभामुख महोदय। ट्राफिकमा काम गर्ने महिला दिदीबहिनीहरूलाई 4 दिन पिरियडको समयमा बिदा दिने कामको सुरुवात गर्नुभएछ। कानुन बनाएर गर्दा असाध्यै राम्रो, यसलाई हामी स्वागत गर्न चाहन्छौँ र राम्रो कामलाई धन्यवाद पनि दिन चाहन्छौँ। तर मुलुक हुकुमी शासनमा चल्ने होइन सभामुख महोदय, कानुन अनुसार चल्नुपर्छ। कुनै पनि काम गर्दा कानुन निर्माण गरेर कानुनी राज्य अनुसार चल्नुपर्छ भन्ने हाम्रो अवधारणा हो। त्यो सँगसँगै हामीले देख्यौँ मापासे गरेका मान्छेहरूलाई बिहान सडकमा ल्याएर उभ्याउने अरे सभामुख महोदय। यो कुन कानुनमा र कुन नियममा छ? गृह मन्त्रालयले त्यो नियमावली अनुसार त्यो प्रहरीलाई पठाएको छ कि गृह मन्त्रालयमा पत्राचार भएको छ कि? यसरी मुलुक चलाउने शासन पद्धतिको अन्त्य गर्न लडेका मान्छेले फेरि हुकुमी शासन चलाउने पद्धतिको हामी विरुद्धमा छौँ सभामुख महोदय। त्यसैले कसैको पनि श्रम शोषण गर्न पाइँदैन, कानुन अनुसार मुलुकलाई अगाडि बढाउनु पर्दछ सभामुख महोदय। कुनै मान्छेहरू श्रम दान दिन विद्यार्थीहरू कहिलेकाहीँ सडकमा पठाइएको हुन्छ, काहीँ विदेशीहरू आएर हामीले देखेका छौँ ट्राफिकको काम गरेका, तर मापासेमा लरबर हुँदै ट्राफिकको काम गर्ने पहेँलो जाकेट लाउने मान्छेहरू सबै मापासे युक्त हुन् भन्ने भान प्राप्त भयो भने मुलुक कतातिर जान्छ, तिनीहरूको इज्जत सडकमा रहन्छ रहँदैन। त्यसैले यो काम तुरुन्त बन्द गरेर कानुन अनुसार शासन चलाउने व्यवस्थाको सुरुवात होस् भनेर माग गर्न चाहन्छु सभामुख महोदय।
गृहमन्त्री लामिछानेको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चले आदेशमा भनेको छ, अर्को आदेश नआउन्जेलसम्म गृहमन्त्रीको उक्त निर्णय अगाडि नबढाउनु भनेको छ। कृष्ण विकसित लगायत सातजनाले शुक्रबार दायर गरेको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले कारण देखाउ आदेशसहित अन्तरिम आदेश जारी गरेको हो। विकसित र रविन्द्र पौडेल, आकाश कुमार भट्टराई, प्रमेश पौडेल, उज्जवल माली, इमामुल हक र राजु परिवारले गृहमन्त्रीको उक्त निर्णय खारेजको माग गर्दै शुक्रबार सर्वोच्चमा रिट दायर गरेका थिए। देशमा कुनै पनि व्यक्ति कानुनभन्दा माथि हुँदैन र उसले बोलेको भरमा कानुन बनाउन नमिल्ने तर्क राख्दै उत्प्रेषणको आदेशबाट उक्त आदेश खारेजको माग गरिएको हो। गणतन्त्र दिवसका दिन गृहमन्त्री लामिछानेले ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई स्वयंसेवकको रूपमा सडकमा खटाउने निर्णय गरेका थिए। लगत्तै काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालयले गृहमन्त्रीको निर्देशन अनुसार ट्राफिक कारबाहीमा परेकाहरूलाई विभिन्न चोक तथा सडकमा स्वयंसेवकमा खटाएको थियो। आइतबार संसद बैठकमा नेपाली काङ्ग्रेसका मापसे गरेकालाई सडकमा खटाउने गृहमन्त्री लामिछानेको निर्देशन तत्काल रोक्न माग गरेको थियो। काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले प्रतिनिधि सभा बैठकमा गृहमन्त्रीको सो निर्देशन तुरन्त बन्द गर्न माग गरेका थिए। प्रदेशको मन्त्री परिषद बैठकले प्रदेश सरकारको आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम स्वीकृत गरेको छ। प्रदेश सरकारले ल्याउन लागेको नीति तथा कार्यक्रमलाई स्वीकृत गर्ने निर्णय आइतबारको मन्त्री परिषदले गरेको हो। स्वीकृत भएको नीति तथा कार्यक्रम सोमबार आज प्रदेश सभा बैठकमा प्रदेश प्रमुख परशुराम खापुङले प्रस्तुत गर्ने कार्यक्रम छ। त्यसका लागि दिउँसो 4 बजे प्रदेश सभा बैठक बोलाइएको छ। प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीले प्रदेश सभाको चालु अधिवेशनलाई सम्बोधन गर्न प्रदेश प्रमुखलाई अनुरोध गर्न निर्णय बैठकमा भएको जानकारी दिए। उनका अनुसार प्रदेश प्रमुखले गर्ने सम्बोधनको व्यवस्था मिलाउन प्रदेश सभालाई अनुरोध समेत गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले महालेखा परीक्षकको छैटौं वार्षिक प्रतिवेदन 2081लाई प्रदेश सभामा पेश गर्न स्वीकृति प्रदान गरेको छ। त्यस्तै युवा तथा खेलकुद मन्त्रीको प्रस्तावमा आधारित खेल पूर्वाधार निर्माण तथा स्तरोन्नति कार्यक्रम सञ्चालनका लागि स्थानीय तहमा वित्तीय हस्तान्तरण गर्ने निर्णय समेत बैठकमा भएको मन्त्री अधिकारीले बताए। 2080 फागुन 23 गतेको मन्त्री परिषद बैठकले खेल पूर्वाधार निर्माण तथा स्तरोन्नति कार्यक्रम सञ्चालनका लागि सहरी विकास तथा भवन कार्यालयलाई बजेट पठाउने निर्णय गरेको थियो। यसलाई संशोधन गर्दै आइतबारको मन्त्री परिषद बैठकले स्थानीय तहलाई वित्तीय हस्तान्तरण गरी योजनाको कार्यान्वयन गर्ने व्यवस्था गरिएको जानकारी अधिकारीले दिए। क्रममा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले आइतबार सुनवाई सकिएपछि विपक्षीका नाममा यस्तो आदेश जारी गरेको हो। आइतबार निवेदकका तर्फबाट कानुन व्यवसायीहरूले बहस गरेका थिए। रिटलाई अग्राधिकार दिँदै अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलका लागि जेठ 28 गते बोलाएको छ। सर्वोच्चले कास्की सूर्यदर्शन सहकारी ठगी विरुद्ध परेको जाहेरीको प्रतिलिपि समेत झिकाएको छ। यसमा के कसो हो? निवेदकको माग बमोजिमको आदेश किन जारी हुनुपर्ने नपर्ने हो? माग बमोजिमको आदेश जारी हुनु नपर्ने भए सोको मानसिक आधार र कारण तथा भए सबुत प्रमाणसहित म्याद सूचना पाएको मितिले 15 दिनभित्रमा महाधिवक्ताको कार्यालय मार्फत जवाब पेश गर्नु भनी आदेश र रिट निवेदनको प्रतिलिपि साथै विपक्षीहरूका नाममा म्याद सूचना पठाई सोको बोधार्थ महाधिवक्ताको कार्यालयमा दिई म्यादभित्र लिखित जवाब परे वा अवधि नाघेपछि नियमअनुसार गर्नु आदेशमा भनिएको छ। 23 वर्षीय सियाम एमडी हुसेनलाई काठमाडौँबाट पक्राउ गरेको हो। भारतमा बङ्गलादेशी सांसदको हत्या गरेपछि हुसेन काठमाडौँमा पक्राउ परेको प्रहरी उच्च स्रोतले बताएको छ। सियामको सुपुर्दीका लागि बङ्गलादेश दूतावासले कूटनीतिक पहल गरिरहेको बताइएको छ। अन्य अभियुक्त पनि हत्यापछि नेपाल भागेको थिए। सांसदको हत्यापछि उनी बङ्गलादेश गएका थिए। त्यसपछि उनी काठमाडौँ आएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। भारत उपचार गर्न आएका बङ्गलादेशको सत्तारूढ पार्टीका सांसद अनावरुद्ध अजिम मे 23 देखि सम्पर्कविहीन भएका थिए। पछि उनी कोलकातामा मृत फेला परेका थिए। बेपत्ता सांसद अजिम मे 12मा भारत प्रवेश गरी मे 13 मध्याह्नतिर साथीहरूसँग मेडिकल जाँचका लागि कोलकाता नजिकैको विधान नगर स्थित एक घरमा अन्तिम पटक देखिएका थिए। सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभा बैठकमा आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमान माथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेसँगै छलफल सुरु भएको छ। दलीय आधारमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद तथा पूर्व अर्थमन्त्री प्रकाश शरण महतले बजेटमाथि आफ्नो भनाइ राखेका थिए।
अधिकतम सीमामा मन्त्रीज्यू प्रस्तुत हुनुभएको छ। आफैले चुनौती सिर्जना गर्ने र त्यो चुनौतीलाई पुरा गर्ने, चुनौतीपूर्ण लक्ष्य पुरा गर्ने त्यो अठोट लिनुभएको छ। यसका प्रति म धन्यवाद भन्न चाहन्छु। अब यो अर्को प्रश्न चाहिँ के छ भनेदेखि हाम्रो खर्च गर्ने क्षमता चिन्ताजनक अवस्थामा छ, अत्यन्तै चिन्ताजनक अवस्थामा छ। हामीले चाहिँ जेठ 16 गतेसम्म जम्मा जम्मी 1 खर्ब 26 अर्ब पुँजीगत खर्च गर्न सकेका छौँ। असार मसान्तसम्म बढीमा हामीले 2 खर्ब पुर्याउन सकौँला पुँजीगत खर्चको स्थिति।
आधारित मात्रै दिने भनेको यसपालि फेरि उत्पादनमा आधारितले छोडिदिइसक्नु उहाँले। फेरि पुरानै त्यहाँको ब्युरोक्रेसी, पुरानो ढर्रा, रेन्ट सिकिङ बिहेभियर, त्यसलाई नै प्रमोट गर्ने गरेर पुरानै ब्याक टु मङ्गलमान त्यसरी जानुभयो। भनिसकेपछि यो चाहिँ उत्पादन र रोजगारी जुन पेट प्रोजेक्ट उहाँले ल्याउँदै हुनुहुन्छ त्यो पनि 753 पालिकामा एउटा चाहिँ कोअपरेटिभ बनाएर कृषि के केमा दिने भनेको सिधै क्यास ह्यान्ड आउट गर्ने भनेको तपाईँहरूको नजिक जो जसको पाउँछ त्यसले पाउने। त्यस कारण हामीले भन्यौँ ब्याजमा अनुदान दिने, साउ त तिर्नुपर्छ नि, 1-2% भए पनि ब्याज तिर्नुपर्छ नि, अनि उद्यमी मात्रै आउँछ, उद्यमीले मात्रै क्रेडिबल प्रस्ताव लिएर आउँछ भन्दा त्यो कुरामा कार्यविधिमा सहमति हुन सकेन। अब उहाँको अनुकूल कार्यविधि बन्ला, अब त्यही हिसाबले उहाँहरू चाहिँ जान खोज्नु भएको छ। अरू उत्पादन रोजगार, प्रधानमन्त्री उत्पादन रोजगार कति हजार कति लाख रोजगारी दिलाउने भनेको छ, त्यो फ्लप प्रोजेक्ट हो पहिले। त्यसलाई चाहिँ म चाहिँ अर्थमन्त्री अहिले भएको भए यसलाई सब एलिमिनेट गरेर मेरो कार्ययोजना थियो। एकदम इनइफिसियन्ट जति पनि एलोकेसन छ त्यसलाई चाहिँ इरेज गरिदिने, त्यो बेला हामीलाई समय थिएन, तर ती फेरि यथावत हुने भए। अब पुनर्संरचना भनेको थियो, इनइफिसियन्सी ल्याउनलाई त अन्नेसेसरी खर्चलाई कम गर्नु पर्यो। पोहोर साल हामीले चाहिँ 15वटा चाहिँ संस्थाहरूलाई चाहिँ मर्ज गर्ने अथवा चाहिँ डिजोल्युसन गर्ने भन्यो, थोरै मात्रै भयो, त्यसमा पनि रेजिस्टेन्स आयो। अहिले त त्यहाँबाट निस्किएर अब चाहिँ हेरौँला के के भन्ने मात्रैमा उहाँ चाहिँ सीमित हुनुभयो। हेर्नुहोस्, त्यस कारण यो एकदमै गलत भएको छ। अब वैदेशिक रोजगारीमा उहाँले के गरिदिनु भएको छ भने अब सोभरेन फन्ड अब विप्रेषणबाट अरे ल निजी उनीहरूको चाहिँ कमाएको विप्रेषणबाट सोभरेन फन्ड त्यो हुने कुरै होइन, पहिलो कुरा। दोस्रो, अब विदेशमा पठाउनको लागि हामीले बिना धितो दिने रे, तोकेको त्यो एकाउन्टमा उनीहरूले तिर्ने गरेर तिर्छन् भन्ने कसरी ग्यारेन्टी गर्नु? त्यस कारण यो भनेको 7 लाख, अलरेडी 7 लाख वर्षमा यो अहिले गइरहेछ भनेपछि अझ नपुग्या हो विदेश पठाउनलाई। अर्कोतिर चाहिँ हामी यहीँ रोजगारी सिर्जना गर्ने भन्दैछौँ, यहाँ चाहिँ स्किल म्यान पावरको कमी छ, यहाँ डिमान्ड फुलफिल नभएर चाहिँ इन्डियाको धेरै ठुलो सङ्ख्यामा लाखौँको सङ्ख्यामा skill man power, semi skill man power यहाँ आइरहेछ। यहाँ।
त्यो बचत आज फिर्ता नपाएर बचत डुबेको कारणले गर्दा मानिसहरू सडकमा आएर आन्दोलन गर्नुपर्ने अवस्था भएको छ। तिनको बचत रकम फिर्ता गराउनु पर्नेछ। तिनको बचत रकम फिर्ता हुन्छ भन्ने कुरा आश्वस्त पार्नुपर्नेछ र रकम दिएर उनलाई घर पठाउनु पर्नेछ। यसको उपायको बारेमा यो समितिले काम गर्छ। तेस्रो, केही सहकारीहरू समस्याग्रस्त भनेर नेपाल सरकारको सम्बन्धित निकायले घोषणा गरिसकेको छ। तिनको बचतकर्ताहरूले बचत फिर्ता पाउनुपर्ने कुरा लामो समय भयो, छलफल भएको छ, तर काम सुस्त गतिमा अगाडि बढेको छ, बचत फिर्ता पाइरहेका छैनन्। के कति काम भएको छ, उनले बचत कसरी छिटो फिर्ता पाउने, यसको बारेमा पनि छलफल गर्नेछ। चौथो विषय हामीले उठाउँदै आएको माननीय उप प्रधानमन्त्रीको संलग्नतासँग जोडिएको छ। हामीले त सिधा नाम राखौँ, छलफल गरौँ भनेर भन्यौँ। सुन्न त हामीले यहाँ अन्तर्राष्ट्रिय समिति नै बनाउन पनि तयार छौँ भनेर सुनेकै हो, तर बन्द कोठामा मान्नु भएन। अनि हामीले सोच्यौँ सभामुख महोदय यसरी खाए पनि उयो, यसरी खाए पनि उयो। त्यसैले सूर्यदर्शनदेखि लगायतका सहकारीहरू जसबाट गोर्खा मिडियामा रकम गएको छ, त्यो रकम 1 रुपियाँ पैसा गएको पनि गैर कानुनी हो। त्यो गैर कानुनी रकम प्रवाह भएको बारेमा अध्ययन हुन्छ। यो समितिले सहकारीको खाता पनि पल्टाउँछ, गोर्खा मिडियाको खाता पनि पल्टाउँछ, खाता मात्र पल्टाउँदैन। त्यो गोर्खा मिडिया सञ्चालन गर्ने गोर्खा मिडियाको मालिक जीबी होस् कि छवि होस् कि रवि होस् कि कवि होस्, उसलाई पनि बोलाउँछ।
बकाइदा बोलाउँछ, छानबिन गर्छ, बयान लिन्छ र सबैभन्दा राम्रो कुरा यसले अन्तिममा भन्छ, कानुन बमोजिम कारवाहीको सिफारिस गर्छ। नखाएको विष लाग्नु हुँदैन भन्नेमा हामी प्रष्ट छौँ। यदि नखाएको हो भने विष लाग्नु हुँदैन। समितिमा बसेका सबै साथीहरूबाट हामी त्यही भूमिकाको अपेक्षा गर्छौँ।
प्रहरीले सहकारी ठगी प्रकरणमा पक्राउ परेका चन्द्रबहादुर तामाङ सिबीलाई सार्वजनिक गरेको छ। प्रहरीको काठमाडौँ अपराध अनुसन्धान कार्यालयले आइतबार पत्रकार सम्मेलन गर्दै पशुपति सेभिङ एन्ड क्रेडिट कोअपरेटिभका बचतकर्ताको 1.5 अर्बभन्दा बढी रुपैयाँ ठगी गरेको आरोपमा पक्राउ परेका लामालाई सार्वजनिक गरेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय प्रहरी प्रमुख वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले लामामाथि कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभका 852 जना र पशुपति सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ विरुद्ध 54 जनाको निवेदन परेको जानकारी दिए। प्रहरी वृत्त नयाँ बानेश्वरमा मुद्दा दर्ता भई 2-3 महिनादेखि नै फरार रहेको अवस्थामा लामालाई जेठ 18 गते चितवनबाट पक्राउ गरिएको उनले बताए। प्रहरीले सार्वजनिक गर्ने क्रममा पक्राउ परेका लामाले आफूमाथि झुटो आरोप लगाइएको भन्दै अदालतले न्याय दिने दावी गरे। पक्राउ परेका लामाबाट साथमा प्रहरीले सामसुङ कम्पनीको 2 थान मोबाइल, नोकियाको 1 थान मोबाइल र 6वटा सिम बरामद गरेको जनाइएको छ। 2055देखि 76 सालसम्म कान्तिपुर सहकारीको अध्यक्ष रहेका लामा एउटै व्यक्ति दुई संस्थाको अध्यक्ष हुन नपाउने नियम लगाएपछि राजीनामा दिएको प्रहरीले जनाएको छ। उनको विभिन्न प्रहरी इकाइहरूमा गरी अन्य 4वटा बैंकिङ कसुरको मुद्दा चलेको र 3वटा मुद्दामा फरार रहेको पाइएको समेत प्रहरीले जनाएको छ।
नगरपालिका बालकुमारी स्थित वेस्टर्न अपार्टमेन्टमा बस्ने गरेको उहाँ हुनुहुन्थ्यो, तर विगत 2-3 महिनादेखि उहाँ चाहिँ फरार भई काठमाडौँ उपत्यकाभन्दा बाहिरका जिल्लाहरूमा हुनुहुन्थ्यो। र यो सिबी लामा भन्ने चन्द्रबहादुर तामाङको बारेमा अनुसन्धानबाट केही खुल्न आएको तथ्यहरूमा कुराहरूमा जाँदाखेरिको अवस्थामा सिबी लामा चन्द्रबहादुर लामा भन्नेको केही कुराहरू उहाँले भनेअनुसार हामीले अलिकति केही यहाँहरूलाई भन्न गइरहेका छौँ। विक्रमसम्म 2049 सालदेखि ओसिन एडभर्टाइजमेन्ट मिडियामा समाचारको सङ्कलनको रूप काम गरेको हुनुहुँदो रहेछ उहाँ। बाती सिबी लामा भन्ने चन्द्रबहादुर लामा तामाङ हामीले पक्राउ गरेका छौँ। उहाँलाई हामी सार्वजनिक गर्न गइरहेका छौँ। यो खास गरी प्रहरी वृत्त नयाँ बानेश्वरमा मुद्दा दर्ता भई विगत 2-3 महिनादेखि नै उहाँ फरार रहनुभएको अवस्था देखिन्छ र वृत्त बानेश्वरले पक्राउ गरी खोजतलास गरी पक्राउ गरिदिनु हुन्न भन्ने हामीलाई आग्रह भए पछाडि हामीले निजको खोजतलासमा लागेका थियौँ र खोजतलास गर्दै जाने क्रममा काठमाडौँ उपत्यकाभन्दा बाहिरका विभिन्न जिल्लाहरू उहाँ बस्ने गरेको, घुम्ने गरेको र त्यहाँ लुकीछिपी बस्ने गरेको भन्ने हामीलाई इन्फर्मेसन थियो र तदनुरूप हामीले 2081 2/18 गते चितवनको भरतपुरबाट उहाँलाई हामीले पक्राउ गऱ्यौँ र काठमाडौँ ल्याएर हामी यहाँहरूमा सार्वजनिक गर्ने।
त्यहाँ देख्न पाइन्न कोही हिँडेको, जथाभावी संसार पक्षे बिडेको। यहाँ झैँ धुलो सुक्न पाइन्न लेस, म फर्केर आएँ त्यसैले स्वदेश। कुहेको सडेको छुनै हुन्न जान त्यहाँ।
दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी बर्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए त्यो जसै बर्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै।